राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले राष्ट्र निर्माणको यात्रामा अगाडि बढ्ने बेला आएको बताएका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने योजनामा रहेका बालेनले सुरक्षित भविष्यका लागि राष्ट्र निर्माणको समय आएको सामाजिक सञ्जाल मार्फत जनाएका हुन्। उनले राष्ट्र निर्माणका लागि सुरक्षित भौतिक संरचना आवश्यक रहेको निर्णयमा पुगेपछि इन्जिनियरिङको अध्ययनमा अझ बढी जोड दिएको बताए। सोही अनुसार काठमाडौँ महानगरपालिकामा काम गरेको बताए। महानगर प्रमुखको जिम्मेवारी सम्हालेपछि आफूले सबभन्दा कामलाई प्राथमिकता दिएको दावी गर्दै उनले स्थानीय तहले आफ्नो अधिकार प्रयोग गरी आम जनतालाई प्रत्यक्ष अनुभूति हुने गरी सेवा प्रवाह गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गरेको उल्लेख गरेका छन्। महानगरमा सुरु भएका पारदर्शी प्रणाली र संरचनागत सुधारका अभ्यासहरूलाई अब राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उनको भनाइ छ। शाहले विकासको परिभाषालाई फराकिलो बनाउनु पर्नेमा जोड दिँदै सडक र भवन मात्र विकास नभई सुरक्षित संरचना र जनतामा आशा जगाउने वातावरण निर्माण गर्नु नै वास्तविक विकास भएको तर्क गरेका छन्। शाहले एमाले अध्यक्ष केपी ओली निर्वाचित हुँदै आएको झापा 5बाट उम्मेदवारी दिने चर्चा छ। सोही अनुसार बालेनले आफ्नो कोर टिमलाई झापा पठाएका छन्। माघ 5 गतेबाट औपचारिक रूपमा चुनावी अभियान थाल्ने तयारीमा रहेका बालेन सुरुमा जनकपुर जाने कार्यक्रम छ। झापा 5मा बालेनका लागि सम्पर्क कार्यालय र बस्ने घर खोज्ने काम भइरहेको छ।